नमस्ते, कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म चाहिँ यता ठेक्क लगाएर म यता ठ्याक्कै लगाएर स्वारा गाउँ हुँदै है ठ्याक्क आज म चाहिँ यहाँ ज्येष्ठ नागरिक 80 वर्ष उमेर कटेका आमा बुबाहरूसँग विशेष अन्तरङ्ग कुराकानी र एकदम खास रमाइलो कुराकानी गर्ने लागिरहेको छु। उहाँहरूको घर घर अथवा गोठगोठ कहाँ कहाँ छ उहाँहरूसँग भेटघाट गर्ने तयारीमा छु है त। कार्यक्रम पाइला पाइलामा। यता फर्किनु त, यता फर्किनु त, कस्तो दामी देखेँ। यता फर्किनु। आम्बै हो, हो दामी देख्यो। आज बिहानै म एकजनालाई भेट्नलाई गोठतिर आउँदैछु। उहाँ हुनुहुन्छ कि हुँदैन थाहा छैन, उहाँ पनि ज्येष्ठ हुनुहुन्छ, एकदमै 80 वर्ष कट्नु भएको। म उहाँसँग थोरै कुराकानी गर्नको लागि पनि यो खेतमा आउँदैछु। यो चाहिँ किन्के भन्ने ठाउँ हो है। यो किन्के भन्ने ठाउँमा म एकदम कुटुङ टुङ कुदेर आउँदैछु, जाँदैछु ल यो फाटमा है। उहाँको गोठ कहाँ होला? ए जाँदैछु। उहाँको चाहिँ रम्के, मैले भेना पर्छ, रम्के भेना लै त उहाँको गोठमा जाँदैछु। लै लै भेनाज्यू उठ्नुभयो?
भरे उठेर कता हिँड्छ बिहान
ए म त भिडियो गर्न मन लागिदिने। तपाईँलाई चाहिँ होइन बाल बच्चा हुँदाखेरि केही सम्झना छ त? तपाईँको यता रमाइलो घटना अथवा कसैले चोरेको हुन्छ, कसैले के गरेको हुन्छ होइन, त्यो तपाईँलाई याद छ त?
चोर्याएको
कसैले एउटा घटना हुन्छ नि, तपाईँले सम्झना लागेको हुन्छ, कहिले रमाइलो गरेको, कहिले उटपट्याङ गरेको अथवा कोही भन्छ एउटा सम्झिन्छ नि बच्चामा, त्यो चाहिँ याद छ केही?
खै मलाई केही छैन है,
याद छैन है तपाईँको बारेमा?
याद छैन मलाई, केही पनि छैन।
युवा अवस्थाको बारेमा पनि याद छ केही रमाइलो? यस्तो सम्झना आउँछ नि त बेला, ओहो कस्तो रमाइलो भयो भन्ने हुन्छ नि त।
खै त्यो नि याद छैन, यो केही नै छैन मलाई त, म त केही पनि छैन।
छैन है अहिले? भनेपछि तपाईँलाई के चाहिँ अब भनौँ त, अलि रमाइलो खालको केही छ त तपाईँसँग?
रमाइलो खालको त्यही गाना गर्ने हो, त्यति हो।
लु त एउटा गीत गाइहाल्नु त, त्यसो भए त के छ त नि?
गीत गीत बिर्सिहाल्ने के भन्ने,
एउटा गाना भनेपछि त एउटा चाहिँ जस्तो टुक्काहरू हुन्छ नि त होइन, त्यस्तोहरू
गीतै भन्नुपर्ने।
भन्नु नि त, कस्तो सुनिनु रहेछ त नि एउटा।
त्यो यो क्या एकान्छा दिल्ली सर झिलिली उडायो बतासेले रातो रुमाल हो, त्यही हो गीत त।
ए यो चाहिँ कति तपाईँले यो चाहिँ कति सालतिर चाहिँ थाहा भएको, यो कति वर्ष हुँदाखेरि?
कति भयो कति भयो त्यो त, त्यो छुर्पुनीहरूसँग गीत गाएको क्या हो।
ए ए छुर्पी गीत गाएको चाहिँ अलिक याद आइरहन्छ अहिले त।
छुर्पुनीहरूसँग गीत गाएको। अनि यो सिमरी टिका माझेमा चन्दन छोड्दै माया गाएपछि बन्धन भन्थ्यो क्या पहाडिया अझै अफ्रिका छुर्पुनीहरू यो खरी बिताएको त्यो पारिया बहिनी सिलपारिया बहिनीहरू भन्थ्यो, उनीहरूसँग गीत गाएको त्यति मात्रै याद मलाई त। त्यो छुर्पुनीहरूसँग चलेको मात्रै हो, त्यस्तो मात्रै हो। न त मलाई त हो त्यही गीत कोहरू थियो, न त छैन आजकल त
भनेपछि तपाईँलाई एउटै चाहिँ यो अवस्थाको केही सम्झनाहरू त छैन है केही पनि? ओहो मैले चाहिँ यस्तो गरेको थियो, कति रमाइलो थियो भन्ने चाहिँ छैन।
छैन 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 छैन, केही नै छैन। त्यही नि म त आज बिस्रिएको भइगयो, बिग्रिएको
तपाईँ अहिले त कति वर्ष हुनुभयो र?
भयो होला कति 80 83 84 85 85 भइसक्यो, 81 82 83 84 85 वर्षदेखि भयो होला।
भनेपछि तपाईँलाई केही सानोतिनो उखानको टुक्काहरू त थाहा छैन है अहिले त?
छैन छैन छैन।
ए
कहाँ कहाँसम्म जान्छ न
मैले अस्ति नै त
जेठालाई सोध्ने त्यो औ घाँस दिएको अहिले बस्नु होला क्या यसो मलाई सुत्ने हो म त।
जान्नु नि। ए तपाईँ यहाँ सुत्नुहुन्छ है?
ए यहीँ सुत्ने नि म त,
ए एक्लै?
अनि को पाउँछ साथी हेर्नु सुन्नु त नि।
ए
हो यो थाङ्ना मुना त्यो गरेर सुत्यो कि ओ छ नि अहिले बस्नलाई घाँस दिएन न
बिहानै घाँस दिइसक्नु हो?
दियो दियो नि दिएको आएको नि पुगेन म नि घरतिर जाने भने
घरतिर जाने।
हो त्यो पापै म त अहिले उठेर घाँस ल्याएको बस्छलाई खनेरी विदेश पुगेको छ त्यो हो त्यसै हो क्या।
हो ल है त आदरणीय दर्शक महानुभावहरू, म यो गोठबाट पनि हिँडेँ। अब अर्को व्यक्तिलाई भेट्छौँ। मैले खोजेको चिज चाहिँ कहाँ भेटिएला त भन्ने लागिरहेको छौँ कार्यक्रम पाइला पाइलामा। यहाँको रम्के भेनासँग पनि कुराकानी गरिसक्यौँ। केही सामान्य कुराकानी उहाँलाई के के थाहा छ भन्ने विषयमा पनि मैले सोध्नु खोजेको, तर उहाँले सबै कुरा भन्न सक्नु भएन। अब म भने माथितिर ठ्याक्कै फेरि उकालो लाएर अर्को घरमा जाँदैछु। ल ठ्याक्कै लाएर म चाहिँ उकालोमा धेरै स्याचर भ्याउ गर्दै आइरहेको छु। म साइला बाबुको घर म जाँदैछु। ल त साइला बाबुको घरमा म छिर्दैछु। उहाँ पनि 80 वर्ष कटिएको। साइली बाबु र साइला आमाकोसँग कुराकानी गर्नु लागेको छु। हेर्नुहोस् सुगा पनि थाम्दैछ भने।
के गर्ने के फटिने तिरुपति मान्छेहरूलाई
हो हो साइली आमा, हामीलाई चाहिँ बालपनको हुन्छ नि के याद छ? सानो रमाइलो हुन्छ नि सानो बच्चातिर
के यादै छैन मलाई त।
भनेपछि, अनि युवा अवस्थामा भर्खरको तन्नेरी अवस्थाको नि के घटना थाहा छ?
के जान्छौ?
थाहै छैन?
थाहै छैन।
कसैले त याद हुन्छ नि है, कसैले त के गरेको, कसैले उत्पट्याङ काम गरेको हुन्छ नि, सम्झिन्छ नि। त्यस्तो रमाइलो सम्झिँदा पनि रमाइलो आनन्द आउने क्या हुन्छ नि,
ए आनन्द आएन, म त रोग आएर यसो भएको छ, त्यसै बिहान दुखेर है रोनु पर्ने। खै
त्यो क्या पहिला पहिला त्यो बच्चाहरूमा खेलेको त्यो नेर यता आउँछ आएन रे, आउँछ नि आउँछ किन नआउने नि
आउन त आउँछ, कता बिर्स्यो
बेसी सम्झिनुपर्छ है।
बिर्सिसक्यो अहिले
क्या भने नि के हो लागि नि।
त बिर्सिसक्यो। त्यो बाइला त कुन त के गर्यो रुवाइदियो। अनि मैले त नरिस यसो गरेर लडेको थियो त्यो बर्खाको बेलामा, असारको बेलामा यसो गरेर बिल बाटो चिप्लिदियो त होइन गिरी खर्यो। तैँ रोयाको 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 भयो। हामी चाहिँ लु बाघ आयो रे जुगी आयो भनेर सबै त्यहाँ बस्ने जति सबै भित्र दैला थुनेर बस्नु त उठेर आउनु भए पो आउने भयो। रोयाको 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 गऱ्यो।
ए दुःख पायो दुःख कति
त्यसो भएर मित भाइ अब भने मित भाइ जाने जाने गर्नु भने त गएन मैले। त्यो
मित भाइ
मऱ्यो नि
मित भाइ र आमा बाउको मित
अहिले छैन नि होइन
छैन, मित आमा छैन।
बा ठाडीको ये
ए
साबे यो
त्यो सापे नि मऱ्यो नि पर, सापे
सामेको ससुराली
ए
त्यो चामेर सुरा त्यो थियो नि त। हो त्यसो गरी गरी बस्यो नि। भाइ बोकेर हिँडिन्थ्यो। कुनो भाइ बोकेर हिँड्दा त्यो सानो भाइ होला नि, हाँसी दिया खसालेर यो नौ नै झऱ्यो, यो नौ झरेर त्यो हाँसी खसालिदिएर सिस्नेमा गोड्थ्यो।
बच्चा अलिक रमाइलो गरी खेलिन्थ्यो नि अब के बच्चाको
एउटा माथि घरमा बसेको थियो आमा र माछा रोनु गएको थियो छोरा खेर हो त्यसो होइन बेसरी रोने। त्यो माइला त मनमा गरेर बुढाले कता त्यो गिरी मिल्छ कि भन्छ। आजकल भने त कति तार्न पर्थ्यो, कति अब आफ्नो मान्छेहरू के गर्नु।
सेलफोन।
के जाने।
भन्छ त अब किन हो के हो।
सालभाइले चाहिँ 80 वर्षको उमेरमा पनि यसरी काम गरिरहनु भएको छ है त। 80 85 वर्ष। ए भनेपछि त कति वर्ष हुनुभयो अरे?
85
85 वर्षमा पनि बेसरी काम गर्नुभएको नि त, बिहान बिहान उठेर।
85 हो। के अन्त काम गर्नै पर्ने, कता कता त्यो ढाँडो गर्नु पानी त
अँ ढाडमा रहेछ नि त्यहाँ त।
ढाँडमा त पानी बाहिर जान्छ कि भने चाले
पानी त कहाँबाट लिएको र?
उतै माथि खोलामा ल्याएर केटाहरूले मैले ल्याउने होइन, यहाँ पानी साह्रै त्यो जेदी भयो।
ए
गतभर रातभरि दिउँसो लाग्यो न, यता लाग्ने भनेर कता ढाँडमा गयो नि त। यो त्यो गाडीको ढाँडमा पऱ्यो फेरि होइन। पहिला मान्छे त गाईलाई यस्तो लावै छैन, के गर्ने?
है गजब देखेछ तपाईँ त, हिरो देखेछ।
अहिले मान्छे त पहिला मान्छे त बाख्रा कुरेर त्यति खाने।
तपाईँलाई त्यो बच्चाको बेलामा केही चाहिँ रमाइलो याद छ त? केही कुराहरू घटना हुन्छ नि त्यो चाहिँ कहिले बिर्सिन नसक्ने कि?
कस्तो कस्तो बच्चा
बच्चा बेला हुन्छ नि कहिले चाहिँ अलिक उटपट्याङ गरेको हुन्छ, कहिले चाहिँ त्यो सम्झन्छ नि होइन, ओहो यो त मैले यस्तो याद आयो नि क्या, त्यो सोच्दाखेरि पनि ओहो कस्तो रमाइलो रमाइलो हो नि होइन, अनि कसैलाई नरमाइलो पनि हुन्छ नि त नि। त्यो त बच्चा बेलाको क्या याद आउँछ नि कसैले कसैले मैले जस्तो कसैले चाहिँ होइन घिउ चोरेर खाएको हुन्छ नि फेरि होइन, ओहो कस्तो रमाइलो, अर्कोलाई पछि सुन्दा चाहिँ रमाइलो हुने कि, त्यही बेला चाहिँ गल्ती गर्यो त्यस्तो कि छ तपाईँसँग त्यस्तो
केही छैन, बिर्स्यो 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 बिर्सिसक्यो।
बिर्स्यो
क्या रमाइलो गर्यो क्या गरिन के थाहा।
तपाईँहरू त्यो घाँस काट्न गएको होइन,
घाँस काट्न गयो
घाँस काट्न गएकोहरू त्यस्तोहरू चाहिँ हुन्छ सम्झना लायक यादहरू हुन्छ नि।
ए के क्या गर्यो के के गरेन के थाहा, के क्या गर्यो के के गरेन के थाहा।
गीतको टुक्का पनि याद छ केही?
होइन गीतको टुकानी केही छैन, सबै बिर्सिसक्यो। गीतको टुकानी बिर्सिसक्यो सबै। अब केही छैन, अब सबै भुलिसक्यो।
के गरे त्यहाँ पानी तल्लो पो ज्वरो गर्नु र हान्दैन आलुमा।
तल लगाइदियो कुन त बिग्रिन्छ कि
के गर्ने गर्नु?
के गर्नु त अब पानी उता साह्रै जेदी भयो। यही हो
दिनकै रमाइलो
यही रमाइलो, यही हो,
भनेपछि जहिले नि जन्म जस्तो।
यस्तै हो अब हाम्रो कामै यही हो। अब त केही छैन। अब तिमीहरू जस्तो लेखेको पढे नि भएन, अब केही हेर्नु नि जान्न। पहिला पहिला गरेका कुराहरू के के गर्यो के के गर्यो अब के थाहा। अनि बस्नु पारेर त पत्याइन पऱ्यो। तिमीहरूले त्यो गरेर यहाँ के गरे हो क्या हामीलाई के थाहा। अनि पनि भने भुलिहाल्छ, त्यो काम गरेको भने भुलिहाल्छ। अब बुढा हुनै गयो। अब तिमीहरू चाहिँ ठुलो मान्छे छ है,
हो।
होइन? तिमीहरू चाहिँ ठुलो मान्छे, अब तिमीहरू चाहिँ ठुलो मान्छे छ, अहिले बुद्धि आछ।
कहाँ के गर्ने हो, के गर्नुपर्ने हो तिमीहरूलाई थाहा छ। अनि हामीलाई चाहिँ त्यस्तो बुद्धिहरू गइसक्यो नि। यो बाजी बुद्धि आयो नि, तिमीहरू जस्तो भएको थियो, बुद्धि आएको थियो, यो गर्ने यो नगर्ने थाहा थियो नि, होइन? थाहा थियो नि, थाहा थियो। अनि जे जे गरे नि थाहा थियो सबै कुरा, होइन?
हो।
लेखाइ पढाइ हुन्छ कि अकिल बुद्धि बोल्न हुन्छ कि सबै कुरा थाहा थियो। तिमीहरू जस्तो बेलामा सबै कुरा थाहा हुन्छ। अब ठुलो मान्छे भयो, अब त्यो हराउँदै गयो। अब त्यो हराउँदै गएपछि अब फेरि बुढा हुँदै गयो कि। अनि बुढाबुढीको पनि दुई फेराको
ए।
होइन, अब बच्चा बनाउनु सक्ने झट्याकै नै थियो। अनि अब 40को जेठो कान्छो छ भनेपछि त मैले एक मुरीको भारी, एक मुरीको बोझा बोकेर मैले 12 बजे बासमा पुग्थेँ। एक मुरी दिनभरि नबिसाउने, एक मुरी
एक मुरी बोकेर
एक मुरी बोकेर त्यो सोधो
एकैचोटि बासमा।
एकैचोटि बासमा खाजा दिउँसो खाजा खान्छ नि अलिअलि, के लान्थ्यो, सातुवाहरू लान्थ्यो कि खाजा के खाजा खान्थ्यो र त्यो बेला कि कोदो खोले पकाएर खान्थ्यो। त्यो खाजा खाने साथीहरूले नभेट्ने। त्यो सार्कीको बाउ के, सार्की बाउ भनेर तिमीले बुझ्छ नि त माथि। सार्की बाउले त्यसको बाबुआमालाई हारेर त के खानिदिन्छ त, बिहान उठेतिर हो बेलुका नि नभेट्ने भनेर भन्ने कि गाली गर्ने कि। आज खाजा खाने बेलामा नि म सँगै नहुने। अहिले के भने अहिले त तिमीहरूलाई छोरालाई नभने पहिला भने अहिले त अनि एक मुरी त क्या 10 माना 20 माना बोक्न पनि सकिन्छ है।
हो।
यस्तो भइसक्यो। हामी चाहिँ अब गयो, पालो गयो। अनि तिथिया चाहिँ तिमीले याद सम्झ्यौ, सोध्यौ। तिथिया चाहिँ मैले दुई फेराको भुरा, एक फेराको ठुलो मान्छे, ती चाहिँ मलाई याद छ। आयो क्या अब त नहुने नहुने कुरा बोल्ने, नहुने नहुने काम गर्ने होइन। अहिले बोल्यो अहिले भुल्ने, अहिले बोल्यो मलाई पाल्नाले को है यस्तो भन्ने, मलाई यसो हो भनेको थियो होइन। अनि त्यस्तो याद भइसक्यो। पुग्यो 30 रे, तेरो कुरा इस रे है। 30 पुगेपछि तेरो कुरा इस भन्छ अरे। 20 पुगेपछि एकदम रिस आउँदो रहेछ फेरि अनि 30 पुगेपछि अब ज्वालिम भयो, तेरो कुरा इस। अब पुग्यो 40 जान्छु अरे पालिस है। 40 पुगेपछि जान्छु छोरी पाल्ने सुर आउँदो अरे है भनेर चाहिँ यस्तो गवाईहरू छ। तर अब मैले आर्थी राम्रो आर्थी दिन खोज्दा हाम्रो बुढी तेरो अलिकति हो अपाङ्ग जस्तै छ ओ अलि यस्तो कुराहरू चाहिँ मलाई थाहा हुँदैन कि। हामीले के दिनुपर्छ, अब हामीले अलकचालाई बुद्धि दिनुपर्छ है, बुद्धि दिनुपर्छ। हिजो यहाँ भएको रमेशलाई मैले होइन, अब भात पकाइदियो आमा है, अनि दिउँसो हिँड्यो साथी, दिउँसो त साथी भयो नि त, सँगै हिँड्यो साथी भयो नि, तर राति सोध्यो स्वास्नी बन्यो श्रीमती बन्यो होइन, हो कि होइन भन्नु त, होइन त?
यो चाहिँ राम्रो लाग्यो ल। फेरि भन्नु त। हजुर। हो हो।
यस्तो छ अनि के हुन्छ त्यहाँ होइन, लग्यो उता। अनि दुईजना साथीले मलाई हाम्रो मिलबाबाहरूको भिखरीबारीमा नासपति रुख थियो क्या, हामीले पनि देखाएको हो।
नसपति चोर्नु जाउँ भनेर, नसपति चोर्नु जाउँ भनेर राति क्या, नसपति चोर्नु जाउँ भनेर कहाँ त कति चोरेर के एडा दोडा खाने हो के, एडा दोडा मागेर नि खाला भनेको थियो कि त होइन, चोर्नु जाउँ न, जाबी लाने साङ्ले जाबी लाने, राति चाहिँ तिमी चाहिँ साङ्ले जाबी बोकौ, हामी चाहिँ छामेर दिन्छ, जाइमा हालिदिन्छ, तिमी चाहिँ जाइ मात्रै बोकौ भनेर हेरे। कत्रो कत्रो कुरा हेर त। अनि आफूलाई त भारी हुने भयो नि त, जाबी भारी त्यत्रो सिकायो ल त नि भनेर गयो अरे। मलाई साङ्ले जाबी बोकायो अरे, साङ्ले जाबी बोकेर गएको अरे, रुखमा चढेर तिनजना। नर्सरी उता छाम्या छ, जाइमा हालेको छ, उनीहरूले नि फेरि टिपेको छ, दिएको छ, जाइमा हाल्न भ्याउने चाहिँ जाइमा हालेको छ अरे, नभ्याउने हातमा देखाएर हो कि। त्यसो गर्दै गर्दै टिपेको अरे। अब घरै छेउमा रुख एउटा नसपति जान त हातबाट खुस्किहाल्यो, खुस्किएर जरामा भई त्यो खचा त घरको मान्छेले चाल पाइहाल्यो। ल नसपति टिप्यो, ल चोर आयो, कहाँ त त्यो बेला त लाइट होइन राको बार्ने चलन, अनि लाइटले चाहिँ छर्लङ्गै देख्छ, त्यो रागोले त छेल्छ कि, हामीले काली हेर्दा नि त्यो पातले छेल्छ। कहाँ त आइहाल्यो रे साथी चाहिँ भरे, त्यो साथीहरूले भरे खसा फुल धोएर भागिहाल्यो रे। आफू नस्पतिको त्यो साङ्ले जाइमा यो त भरि ठुलो रुखमा के यसरी आँग्लेर घाप आँग्लेर तलपट्टिबाट स्याबार लुगेछ अरे, लुगेर ड्याम ड्याम ढुङ्गा हानेछ अरे हो कि रुखमा। अब मेरो त्यो छलले मान्छे नि देखिन रे, ढुङ्गाले पनि लाग्ने रे के, लाग्दैन रे। अनि त्यहाँबाट गयो नि चोर आएर के भयो भनेर भाग्यो अरे। आज गयो अरे, साथीहरू भरे झरेर आएर खुइदिइहाल्यो, कहाँ गयो कहाँ गयो, घरपट्टि नि गयो गयो चोर के भयो नि भनेर। अनि अब गयो अरे न, बाचिस भनेर खस्ला खुल्लु गरेर झरेर त्यहाँ गयो अरे न एक्लै। अब साथी कहाँ गयो कहाँ गयो के थाहा, मा एक्लै गरेर एकपट्टि कुनामा गरेर आफै कान समातेर के अब चोर्छ चोर्दैन, अब चोर्छ चोर्दैन भन्छ, आफै उठ बस गऱ्यो कि
ए आफै।
आफै। अब म चोर्दैन भनेखेरि आफै के हो, आफ्नै मनले आफै म चोर्दैन भन्ने आफैले भन्ने त्यो नि होइन, चोर्दैन म यो काम गर्दैन, पक्का गर्दैन गर्दैन, साँच्ची गर्दैन गर्दैन, एक गर्छ गर्दैन, दुई गर्छ गर्दैन भनेखेरि आफै। त्यहाँबाट मैले चोर्नु भनेपछि छोड्यो, नबुझ पाइला चोर्ने आउने कुरो। नस्पति गेडोले मेरो झन्डै मेरो जिन्दगीका अहिलेसम्म यसरी बाँचेर मेरो हातमा लगायो भए नारी, यो नारीमा लगायो भए भाँचिहाल्थ्यो, जराउन खसिहाल्थ्यो। नस्पतिको गेडोले मेरो जिन्दगी झन्डै फालेर म चाहन्छु म केही पनि गर्दैन, गर्दैन। त्यो बुढा मऱ्यो होला छैन नि हामीभन्दा धेरै, हाम्रो त अब बाबुहरू म त्यसो भनेर भन्थेँ कि हेर राम्रो त्यो बुढाको हो त्यो गफ है, मलाई म बिर्सेन त्यो बुढाको गफ है, त्यो मेरो बाबुको मिजबाबुको गफ है, मैले त्यो भुले छैन, मैले एकदम याद आएर सम्झिनु।
Ini ki jela ya
खै खिचेको थिइनँ।
Bala akhir ni ki jela ya. Saat hani ya kelon beru.
केलाउनु केलाउनु, म त्यही केलाएको थिइनँ हो। ल केलाउनु केलाउनु त।
Dulu bang bang bang. Bala ada siap be betul iya ban.
ल हुन्छ। होइन ल ल के त
Bala ada betul ya ta. Kut.
खै एउटा गीत गाइदियो भने मान्न। एउटा गीत गाइदियो भने भनेपछि सम्झना केही आउँदैन अहिले त। भोलिसम्मलाई भोलि भन्नु है त गीत।